तपाईँहरूले विरोध गर्नुहुन्छ, यही विरोध गर्ने तपाईँहरूको मुखले भोलि पर्सि यही बालेन्द्र शाह, यही सरकारको तारिफ गर्छ भन्ने मलाई चाहिँ विश्वास छ। साथीहरू, बालेन्द्र शाहको सरकारले, अहिलेको सरकारले सुकुम्बासीहरू त्यो नदी किनारा खोलाको छेउको अव्यवस्थित बस्तीहरूलाई हटाउनुमा चाहिँ अहिले धेरैजनाले विरोध गरिरहनु भएको छ क्या। धेरै साथीहरूले, धेरै पक्ष विपक्षीहरू धेरैजनाले नै विरोध गर्नुभएको छ होइन। तर यो विरोध गर्नु चाहिँ स्वाभाविकै हो, आफूलाई पर्दा आफ्नो आफ्नो वासस्थान अब हटाउँदाखेरि अब दुःख लागि नै हाल्छ। तर त्यो हटाउनु कारण चाहिँ तपाईँहरूले अहिले देख्नुहुन्न क्या, अहिले देख्नुहुन्न तपाईँहरूले 2-4 वर्ष, 2-4 महिना यस्तै होइन, त्यसपछि चाहिँ तपाईँहरूले त्यसको परिवर्तन देख्न सक्नुहुन्छ। किनभने म एउटा सानो उदाहरण देखाउन चाहन्छु। नदी खोला किनारै हो यो एरिया पनि, यो यता नदी पनि छ होइन। यहाँ पनि यस्तो यदि बनाउन खोज्ने हो भने यहाँ पनि अब नेपालमा जस्तो हो भने त कति 500 धुरी, 100 के अरे 1000 धुरी चाहिँ यो सुकुम्बासीले बस्ती बनाउन मिल्ने ठाउँ छ क्या। यहाँ चाहिँ यस्तो व्यवस्थित गरेको छ कि मर्निङ वाक, इभिनिङ वाक गर्नको लागि हामीलाई होइन हावापानी स्वच्छ खानको लागि यो टक्क वालहरू बनाइरहेको छ। अनि यता साइड बाटोहरू छ, यता मेन बाटो छ, यता पुलहरू छ, अनि यता गार्डनहरू पनि छ, यता खोला नाला, खोला पनि एकदम स्वच्छ क्या। अब यो खोला वरिपरि एकदम स्वच्छ भएपछि चाहिँ यो व्यवस्थित संरचनाहरू भएपछि चाहिँ अब खोला पनि त एकदम सुन्दर सफा हुने भयो नि त हो। त्यस कारणले गर्दा चाहिँ अहिलेको सरकारले चाहिँ यो दीर्घकालीन रूपमा सोचेर चाहिँ यस्तो कामहरू अगाडि बढाएको हो। अब तपाईँहरूले विरोध गर्नुहुन्छ, यही विरोध गर्ने तपाईँहरूको मुखले भोलि पर्सि यही बालेन्द्र शाह, यही सरकारको तारिफ गर्छ भन्ने मलाई चाहिँ विश्वास छ। यो चाहिँ दीर्घकालीन रूपमा हामीले सोच्नुपर्छ। अब एउटा कुरा के भन्दाखेरि त्यहाँ हटाउनु यसरी संरचना, राम्रो संरचनाहरू मात्र बनाउनु होइन कि उहाँहरूको ज्यान धनको जोखिमलाई चाहिँ व्यवस्थित गर्ने सरकारले यो निर्णय लिएको छ। त्यही भएर धेरै विरोध गर्नकै लागि विरोध चाहिँ नगर्नु होला। सरकारले के गर्न खोजेको हो, दीर्घकालीनसम्मको लागि के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि बुझ्न जरुरी छ। त्यही भएर मैले चाहिँ एउटा यो सानो यहाँको ठाउँमा चाहिँ कस्तो हुन्छ, व्यवस्थित खोला किनारा एरियामा कस्तो संरचनाहरू हुन्छ भनेर चाहिँ मैले देखाउन मात्र खोजेको हो, अन्यथा नलिनु होला। धन्यवाद।